अनि विषयवस्तु गहन र जटिल छ उपनिषदको। उपनिषदमा शब्दको अर्थ नै बुझ्न, किनभने उप र नि भनेर दुईटा उपसर्ग लागेको छ यसमा। उपनिषत्, सत भनेको सत्य, त्यसमा उप र नि दुईटा उपसर्ग लाग्छ। उपसर्गेण धात्वर्थो बलात् अन्यत्र नीयते प्रहार आहार संहार विहार परिहारवत। उपसर्गले धातुको अर्थ जबरजस्ती एकातिरबाट अर्कोतिर लैजान्छ। जस्तै एउटा हार भन्ने शब्द छ, त्यसमा प्रहार, विहार, परिहार, संहार, त्यो हारलाई कति अर्थमा घुमाइदिन्छ उपसर्गहरूले। त्यस्तै उपनिषत्, यसको उपले एकदम नजिक, नि भनेको नि उपसर्गले वेदसँग सम्बन्धित भनेर जनाउँछ। उपनि अनि सत, सत शब्द पछिका लागेका दुईटा उपसर्ग। त्यसरी यसमा तीनटा शब्द जोडिएका छन् उपनिषदमा। र खास गरी वेदको नजिक भन्ने अर्थ जान्छ, जान्नुको नजिक भन्ने जान्छ। र जान्नुको नजिक, आत्म जान्नुको नजिक, ईश्वर चिन्तनको नजिक, अध्यात्मको नजिक भन्ने अर्थ यसमा लगाउने गरिन्छ, लगाइन्छ पनि र सब यथार्थमा हो पनि। त्यसैले हामी अध्यात्मसँग सम्बन्धित विषयहरूमा यसमा स्थिरताको, लगनशीलताको, विश्वासको खाँचो छ। र यसमा तपाईँहरू त धेरै अगाडि बढिसक्नु भएको छ, धेरै वर्ष भयो। 8-10 जना चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले यो कार्यक्रमलाई छोड्नु भएकै छैन, एउटा आदत बनाइसक्नु भएको छ। र कुनै दिन हामीले यो अध्यात्मसँग सम्बन्धित कुरा सुन्न पाइएन भने सायद त्यो दिन खल्लो खल्लो अनुभूति भएको जस्तो अनुभव हुन थालिसकेको जस्तो लाग्छ मलाई। किनभने यो बानी हो, बानी राम्रो नराम्रो दुईटा हुन्छ। हामी राम्रो बानी लगाउँ वा नराम्रो बानी लगाउँ, कुरा एउटै हो, तर बानी हाम्रो राम्रो छ। राम्रो बानीमा हामी अगाडि बढिसकेको भएका साधकहरूले अरू केही गर्नु जरुरी छैन। सत्य कुरा के भन्छु म भने, न यज्ञ न दाने न तीर्थे न तपश्च कर्मै भनेर यो वासिष्ठमा लेख्छ किन। यज्ञ गर्नु पर्दैन, दान गर्नु पर्दैन, तपस्या गर्नु पर्दैन। तपस्या भने सेवा, हेर्नुहोस् है, तपस्या भनेको सेवा हो। तपस्या भनेको त्यो मन्त्र जपेर ध्यान गरेर दुनियाँ थरको गरेर देखाउने भन्ने कुरा होइन। सेवालाई तपस्या भनेर भन्छ। अनि त्यो सेवा, तपस्या, तीर्थ, यज्ञ, दान, धर्मको कार्य यिनै चारवटा त हो। चारवटा कर्म के को लागि गर्ने? धर्म आर्जनको लागि या सुखको अनुभूति गर्नको लागि? दान हामी किन दिन्छौँ? आफूले कमाएको सम्पत्ति, आफूले पसिना खर्च गरेर कमाएको सम्पत्ति दान गर्न हामीलाई मन किन लाग्छ? त्यहाँ आशाको एउटा त्यान्द्रो झुन्डिएको छ। कतै मरिएपछि स्वर्ग त गइन्छ होला, पुराणहरूले त्यसै भन्छन्, वेदहरूमा त्यो कुरा उल्लेख छ। त्यो एउटा आशाको त्यान्द्रो मनभित्र सबैको झुन्डिएको हुन्छ। अनि केही गर्नु मन लाग्छ, कतै अलिकति एक मुठी चामल, एक माना चामल, कतै सिधा अन्न दान दिन मन लाग्ने, तीर्थमा गयो के गर्न मन लाग्ने, कहीँ 2-4 हजार रुपियाँ नाम यसो छोड्न मन लाग्ने, यो आशा त्यही आशाले हो, नत्र किन छोड्ने हो? दुःख गरेर कमाएको सम्पत्ति किन छोड्ने हो? त्यहाँ आशा एउटा नभइदिएको भए, नझुन्डिएको भए व्यक्ति कसैले केही गर्दैन। त्यस कारणले यसरी तर शास्त्रले के भन्छ त भने उपनिषद, यो उपनिषदमा पनि यो कुरा आएको छ, योग वासिष्ठमा पनि यो कुरा आएको छ। जबसम्म चित्त शुद्ध पार्ने कार्यमा साधक लाग्दैन तबसम्म यस्ता कर्मले कुनै पनि कल्याण गर्दैन भन्छ। तीर्थमा गएर पनि काम छैन, यज्ञ गरेर पनि काम छैन, तपस्या गरेर पनि काम छैन, दान दिएर पनि काम छैन, अहङ्कार मात्रै बढ्छ। अहङ्कार बढाउने काम गरेर कल्याण कसैको पनि हुँदैन। मैले यति दान गरेँ, त्यसैले मैले सम्मानपत्र ल्याएँ, सम्मानपत्र दिन्छन् आजभोलि त पैसा अलिकति बढी दियो भने, अनि त्यसको आशाले पनि पैसा बढी दिने, त्यसपछि गएर तीर्थ गरेको, पूजाआजा यताउति गरेको, त्यो अहङ्कार के व्यक्तिमा स्वतः बढिरहेको हुन्छ। यो अहङ्कार जस्तो खराब अरू केही पनि होइन यो आध्यात्मिक यात्रामा। त्यस कारणले अहङ्कार बढ्ने किसिमले काम नगर भन्छ। काम त्यागको भावनाले काम गर्न सक्यो, महात्यागी, महाकर्ता, महाभोक्ता, महात्यागी त्यागी भवा जुन यता गीतामा भवानग भनेर योग वासिष्ठमा बताएको छ। महाकर्ता जब तिमी लाभ अलाभ, जय पराजय, निन्दा प्रशंसा, मान सम्मान, मान अपमान को कुनै ख्याल गर्दैनौ र कर्तव्यगत कर्म, प्रवाह पतित कर्म भनेको छ त्यहाँ, गर्न छोड्दैन। प्रवाह पतित भनेको के भने स्वतः कर्म नगरी हुँदैन। अब बिहान घरमा बसेका छौँ, अब त्यहाँ अब खाना बनाउनु पर्दैन, खाना बनाइदिनु पर्ने बेला भयो, अथवा सानो सानो बच्चाहरू समस्यामा छन्, अब बुढाबुढी समस्यामा छन्, अब म यहाँ ध्यान गर्ने भनेर बसेर हुँदैन, त्यो ध्यानै हुँदैन। त्यस्तो त्यो कर्तव्यगत कर्म, प्रवाहपतित कर्म गर्न छोड्नु हुँदैन। र कर्म गरे बाबत आशा के गर्नु हुँदैन। यो चाहिँ महाकर्ता भनेको छ, केही आशा गर्दैन। सन्तानको सेवा गरे बाबत कुनै आशा छैन, बुढाबुढीको सेवा गरे बाबत कुनै आशा छैन। यो चाहिँ महाकर्ता हो। होइन नत्र भने आशा बुढाबुढी किन सेवा गर्ने भने अब मरेपछि सम्पत्ति पाइन्छ कि या जिउँदैमा पाइन्छ कि, त्यसै निस्वार्थ सेवा गर्दैनन् आजभोलि। त्यो प्रवृत्ति खराब भइरहेछ। घरमै पनि तपाईँको बाबुआमाको सेवा, सासू ससुराको सेवा, बुहारीले कता कता भित्र इच्छा राखेकी हुन्छ, सासू ससुराले कल्याण होला, उनीहरूले केही कुरा देलान्, केही कुराहरू गर्दैलान्, यी सब कुराहरूको आशा गरुन्जेल राखुन्जेल त्यो कर्ता हुँदैन, त्यसलाई महाकर्ता भनिँदैन। योग वासिष्ठमा लेखेको कुरो बताउँछ है मैले। आशा राखेर सेवा गर्नु त्यो कर्ता होइन। त्यो बिना आशा, कुनै आशा नराखिकन यदि सेवा गर्छ भने त्यो महाकर्ता हुन्छ। काम गर्दाखेरि कहिलेकाहीँ जस पनि हुन्छ, कहिले अपजस पनि हुन्छ। काम गर्नेलाई त हो नि जस र अपजस भने। जसले एक्सन गर्छ उसलाई त रियाक्सन हुने हो। एक्सनै के गर्दैन भने रियाक्सन त सम्भवै छैन। काम गर्ने मान्छेलाई जस अपजस दुइटै पाउँछ। जस अपजसबाट उत्रिन सक्ने साधक, मान अपमानबाट शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो गीतामा बताइए अनुसार जुनसुकै अवस्था होस्, दुःख र सुखको अवस्थामा, मान र अपमानको अवस्थामा समान भएको जो साधक छ, जसले कर्म गर्छ, त्यसलाई महाकर्ता बताइएको छ। अब महाभोक्ता, त्यसैमा बताइएको छ महाकर्ता महाभोक्ता। भोक्ता भने के त? अवसरको सदुपयोग सहज तरिकाले, कसैको अहित नहुने किसिमले, कसैको अकल्याण नहुने किसिमले। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत्तेन त्यक्तेन भुञ्जीथ। ईश्वरले जति दिएको छ त्यसमा तिमी सन्तुष्ट भएर अरूलाई मर्का नपर्ने गरी अरूलाई पनि सेवा पुर्याउने किसिमले तिमी भोग गर्छौ भने त्यसलाई महाभोक्ता भनिन्छ। अरूले खान नपाउने, सँगै छिमेकी छ, सँगै साथी छ, उसले खान नपाउने, आफू चाहिँ लुकी लुकी खाने, लुकी लुकी लाउने, लुकी लुकी थोपार्ने, लुकी लुकी धन गर्ने, ए भयो त्यसलाई महाभोक्ता। भोक्ता हो त्यो पनि महाभोक्ता भनिँदैन। ठुलो घरमा बस्नु, गाडी चढ्नु, गहना लगाउनु, साडी लगाउनु, चटक्क पर्नु भोग हो यो भयो। तर यो महाभोक्ता होइन भन्छ। ठुलो धन सहरमा, गाउँमा, घरमा बस्दैमा त्यो महाभोगी हुँदैन। महाभोगी हुनुको लागि उसले मान र अपमानको ख्याल नगरिकन काम गरेको हुनुपर्छ र उसलाई प्राप्त सम्पत्ति अरूलाई अप्ठ्यारो, अरूलाई नोक्सान नपर्ने किसिमले भोग गर्न पाउने र गरेको अवस्था नै महाभोक्ता हो। तेस्रो नम्बरमा महात्यागी। महात्यागी भनेको अघि मैले बताएँ, निर्वाण प्रकरणमा छ यो कुरा, मैले त्यही श्लोक मैले बताएको हो। महात्यागी भने के त भने उही अघि बताइए जस्तै विजयको आशा नगर्ने, लाभको आशा नगर्ने, आशाको कुनै आशा पूर्ति होस् कि नहोस् त्यससँग कुनै सम्बन्ध नराख्ने र अहङ्कार बढ्ने काम नगर्ने, मान सम्मानको अपेक्षा नै नगर्ने। मान सम्मानको कुनै अपेक्षा भएन भने त्यही भयो महात्यागी। अहङ्कारको त्याग, कुनै अहङ्कार छैन हो। यो चाहिँ सबभन्दा ठुलो कुरो। वेदान्तले, अध्यात्मले यही कुरो सिकाउँछ। महाकर्ता, महाभोक्ता, महात्यागी भवानघ, अनघ हे राम। यी तिनवटा कुरा जहिले पनि ख्याल गर्नु जीवनमा, मूल सूत्र यही नै हो। वशिष्ठले भन्नुभएको छ मूल सूत्र यो कहिले नछोड्नु। विवेक वारिणा सिद्धि प्रक्षाल्या लोकवान भव। विवेक रूपी वाणी, त्यसबाट जहिले पनि स्नान गरेर आफ्नो विवेकको प्रयोग गरेर काम गरेर अगाडि बढ। यो उपनिषदले पनि हामीलाई त्यही कुराहरू सिकाइरहेको छ। यो कुण्डलिनी उपनिषदको हामीले यो परासँग सम्बन्धित चक्रको चर्चा गऱ्यौँ नि, परापसन्ती मध्यमा वैखरी। पराको ध्यान चाहिँ गर्नु जरुरी छ। बीज त्यहीँबाट उम्रिन्छ जहाँबाट उम्रिन्छ। शब्द ब्रह्मको बीज परा हृदय चक्रमा रहन्छ। हृदय चक्र त्यसैले सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ र भगवान अर्थात् भगवतीको स्मरण गर्दै हृदय चक्रको याद गर्दै कुनै कुनै वाणी बोल्नुपर्छ। वाणी बोल्दा कायन मनसा वाचा भन्छ नि, वाचा भन्ने शब्द छ एउटा। बोली यस्तो मिठो होस्, मधुर बोली होस्, कर्णप्रिय बोली होस्, जुन बोलीबाट श्रोताको मन प्रफुल्लित रहोस्, त्यस्तो वचन प्रकट होस् र थोरै बोल्ने, धेरैतिर नबोल्ने। जहाँ सुन्ने इच्छा छैन भने त्यहाँ पटक्कै बोल्नु हुँदैन। कसैले तपाईँको बोलीको महत्त्व नै बुझ्दैन, त्यसलाई भाव पनि दिँदैनन्। एउटा कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन् भने त्यहीँ गएर किन प्यार प्यार बोल्ने? बोल्नु हुँदैन भनेको छ। प्रश्न नसोधिकन जवाफ नदिनु भनेको छ। कसैले जिज्ञासा राख्यो कुनै कुराको भने ठिक छ, जवाफ दिनु। जिज्ञासा राखेन भने थप जवाफ दिनु जरुरी छैन। एकदम कम बोल्ने। त्यसो गर्दा परा हृदय चक्र खुल्छ र उसले बोलेको वाणी सिद्धि हुन्छ, जे बोल्छ त्यो पुरा हुन्छ। परापश्यन्ती मध्यमा वैखरीको जुन चक्रको हामीले अस्ति विश्लेषण गऱ्यौँ, यही उपनिषदमा छ त्यो कुरा। र त्यसरी परासँग सम्बन्धित मुख्य मूल जरोमा पुगेर, जस्तो मैले बताएँ एउटा दृष्टान्त, हामी मकैको एउटा दाना बारीमा रोप्छौँ, त्यहाँभित्र के प्रतिक्रिया भएको हुन्छ हामीलाई थाहा हुँदैन। तर टेस्ट ट्युबभित्र मकैको बीज रोपिन्छ भने त्यो सिसाबाट त्यहाँ भएको प्रतिक्रिया हामी देख्न सक्छौँ, सजिलैसित देख्न सकिन्छ। र हाम्रो हृदय चक्रमा पनि त्यस्तो प्रकारको प्रतिक्रिया भइरहेकै हुन्छ। त्यसैको आधारबाट अनुमान गरौँ कि हृदय चक्र हाम्रो छ, त्यहाँ ईश्वरको वास छ, आत्मतत्त्वको वास छ, सत चित आनन्दको वास छ। त्यो हृदय चक्रमा हामी पुग्ने प्रयास गरौँ, शान्त बनेर, मौन रहेर, अनि मात्रै आनन्दको अनुभूति गर्न सकिन्छ भनेर यही उपनिषद योग कुण्डली उपनिषदमा बताइएको छ। जब त्यो परातत्त्वमा पुगिन्छ त्यस बखत अनाख्यम अनभिव्यक्तम सत्किञ्चित अवशिष्यते ध्यात्वा मध्यस्थमात्मानं कलशान्तर दीपवत्। अस्ति पनि यसको चर्चा भइसक्यो। एउटा कलशभित्र बालेको दियो जस्तै टक्क अडिएको अवस्था हृदय चक्रको ध्यानमा हुनुपर्छ। टक्क अडिएको अवस्था, बिल्कुल शान्त अवस्था, समाधिको अवस्थामा साधक रहनुपर्छ। र अङ्गुष्ठ मात्रम मात्मानम अधोमा ज्योतिरूपकम, त्यो कस्तो छ त भने अङ्गुठा बुढी औँलो जत्रो बत्ती छ, दियो पनि त्यस्तै त्यस्तै हुन्छ। त्यो आत्मा जसको अधूमको अर्थ धुम हुँदैन, धुवाँ हुँदैन। दियोको बत्तीमा धुवाँ हुन्छ, कालो कालो आउँछ, तर त्यो बत्तीमा हुँदैन। ज्योति रूप हुन्छ, बत्ती समान उज्यालो हुन्छ। प्रकाश अन्तस्थम, हृदयमा प्रकाश दिन्छ। त्यही प्रकाशलाई ध्यायत कूटस्थम अव्ययम, कहिले पनि नाश नहुने त्यो हृदय चक्रमा रहेको त्यो तत्त्वको ध्यान गरोस्, ध्यान गरोस्। यहाँ ध्यायत कूटस्थम अव्ययम 26औं मन्त्रमा म गइसकेको छु, यहाँले याद गर्नुहोला। अङ्गुष्ठ मात्रम, यो त उसमा श्वेताश्वतर मुण्डकोपनिषदमा पनि बताइएको छ। अङ्गुष्ठ मात्रम रवितुल्य रूपम भन्ने छ। अङ्गुष्ठ मात्रम आत्मा, आत्मा चाहिँ अङ्गुष्ठ बराबरको हुन्छ, धुवाँ नभएको बत्ती समान छ, अन्तर हृदयमा प्रकाशित गर्छ र अव्यय छ, यो निम्दैन। यो कूटस्थ भनेको हृदयमा रहन्छ। त्यो तत्त्वको ध्यान गरोस्। अब यो तत्त्वको ध्यान त्यतिखेर स्पष्टसँग हुन्छ जतिखेर यहाँको कुण्डलिनी साधना पूर्ण हुन्छ। कुण्डलिनी साधना पूर्ण भएको अवस्थामा इला पिङ्गला र सुषुम्ना नाडी आज्ञा चक्रमा जोडिएको अवस्था जब हुन्छ तब त्यहाँ आत्मदर्शन हुन्छ। त्यही बखतमा अङ्गुष्ठ मात्रम आत्मानम अधोम ज्योतिरूपकम त्यो अवस्था सिर्जना हुन्छ र त्यही अवस्थामा भित्र अन्तर्हृदय प्रकाशित हुन्छ र त्यो प्रकाशित हृदयको ध्यान गर्नुपर्छ। अहिलेपछि देखिँदैन, कुनै कुनै बेला देखिएला, तर तैपनि हाम्रो स्थिरता छैन, हामी स्थिर आसन गर्दैनौँ, हाम्रो एकाकार एकीकृत अवस्था ध्यानमा हुँदैन। हामी अन्तस्थ कुटस्थ त्यो अव्यय तत्त्व, त्यो आत्मतत्त्वको ध्यान गर्न बसेका छौँ भने मन त्यहाँभित्र बसिराख्दैन। मन बाहिर निस्केर अन्त गइदिएपछि अब त्यो कुरो त्यहाँको श्रृङ्खला बताभङ्ग हुन्छ। बताभङ्ग भइसकेपछि अब प्रकाश देखिनु त कता हो कता हो, अब कहाँ हो कहाँ हो, त्यो हरायो। त्यसपछि त्यो भित्र फेरि प्रवेशै गर्दैन अनि ध्यान पनि सहज हुँदैन, अनि छटपटी हुन्छ। अनि त्यही बेलामा जिउ दुख्न थाल्छ, घुँडा दुख्छ, गोडा दुख्छ, पिठ्यौँ दुख्छ। अब ध्यान त कहाँ हो कहाँ हो, ध्यान नै असहज हुन्छ। यो सबैलाई अनुभूति हुन्छ, भएको छ, हुनुपर्छ। त्यसैले सबभन्दा ठुलो कुरो मन या त चित्त निरन्तर एउटै विषयमा लाग्ने अभ्यास गर्नु पर्छ। त्यो नभइकन यहाँ हामीले अहिले भने जस्तो हुँदैन। बौद्ध दर्शनमा विपश्यना ध्यान हुने यही नै हो। चित्तलाई एकाकार पारेर एउटै ठाउँमा केन्द्रित गर्ने अभ्यास विपश्यना। आफ्नै श्वासलाई हेर्ने, आफ्नै शरीरका गतिविधि हेर्ने, आफ्नै मुटुको धड्कन हेर्ने, आफ्नै नसाको चाल अध्ययन गर्ने, आफ्नै शरीरको सञ्चालन कसरी भइरहेको छ त्यही हेर्ने, त्यसैको अध्ययन गर्ने। यो ध्यान अभ्यास गर्दै गयौँ भने अनि बल्ल मन त्यहाँ केही समय लाग्छ। अब जब लामो समय लाग्छ त्यसपछि त अरू केही गर्नै पर्दैन, त्यो सिद्धिगयो त, त्यो त पुगेको परमधाममा, त्यो जीवन मुक्ति भइहाल्यो। अब त्यसको जीवन पनि सफल भयो। त्यस कारणले यत्न गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे हुन्छ हुन्छ भनेको छ। यहाँ हामी प्रयत्न कम गर्छौँ। कहिले कहिले अब आनन्द लिने प्रयास गरेर ध्यान गरेर गर्दा गर्दै कस्तो भइदिन्छ भने धेरै जसो सुतिदिन्छ। अलि लामो समय ध्यान गर्न लगाए, एक घन्टा जति ध्यान गराउन, अब एक घन्टा, 2-4 घन्टा, अब 7 घन्टा जस्तो म विपश्यना केन्द्रमा जान्छु, त्यहाँ धेरै जसो निदाइदिन्छन्। अब हेर्नुहोस् है, अब समस्या, अब निदाएपछि आनन्द त हुन्छ, हेर्नुहोस्, समय गएको पनि थाहा हुँदैन, यो त सबैलाई थाहा छ। तर लक्ष्य उसको पुरा भएन। उसले त ज्योतिको ध्यान गर्नुपर्ने त केही पनि ध्यान गरेन, सुसुप्तिमा गयो, सायद सपना देख्ला, सपनाको ध्यान गर्ला। हेर्नुहोस् है त, कुरो बिग्रियो। यस्तो डरलाग्दो छ यो मन भनेको कुरा, धोका दिइहाल्छ यसले। एउटा विषयमा लगातार ध्यान गर्न लगाउने प्रयास गर्यो, बस यो मन या त बाहिर भाग्छ या त सुसुप्तिमा गइदिन्छ। कस्तो खतरा, किनभने हामीले त्यसलाई बाँध्नै सकेनौँ कि मनलाई नै बाँध्न सकेनौँ। मन बाँध्ने प्रयास अभ्यास गर्नु छ। यस्तो गाह्रो छ, कठिन छ। त्यसैले निरन्तर अभ्यास सम्भव भए गुरुको सानिध्यमा केही वर्ष ध्यान गर्नु जरुरी छ। सानिध्य गुरुको नजिकमा सम्भव भए त्यसपछि गएर केही समय भनौँ न 15-20 दिन 1-2 महिना ध्यान गरिसकेपछि एकान्तमा ध्यान अनि बल्ल हुन्छ। किनभने त्यो किन आवश्यक भने मन त्यो अवस्थामा जाने त्यो बाधक तत्त्व मन छ, त्यसलाई ठिक ठाउँमा राख्ने प्रयास गुरुले गर्छ, सचेत गराइदिइहाल्छन्, तिमी गडबड गर्दैछौ है भनेर होसमा आइहाल्छ ऊ, उसले प्रयास गर्छ, त्यहाँ गुरुको डर हुन्छ। बडो गम्भीर कुरा छ, याद गर्नुहोला। अङ्गुष्ठमात्रमात्मानम् अधोम ज्योतिरूपकं प्रकाशयन्तमन्तस्थं ध्यायत कूटस्थमव्ययम्। ध्यान गर्नुपर्छ, अव्यय तत्त्व कूटस्थ तत्त्वको ध्यान गर्नुपर्छ। त्यो ध्यान गर्दाखेरि ऊ प्रकाशित भएकै हुनुपर्छ, आत्मतत्त्व प्रकाशित भएकै हुनुपर्छ। यो परम अवस्था हो ध्यानको, समाधिको अवस्था पनि हो। यो अवस्थामा पुगेको साधक जीवनमुक्त स्वतः भइहाल्छ। त्यस कारणले अभ्यासको आवश्यक छ यसको लागि। अब आउनुहोस् 28 मन्त्रमा जाउँ एकछिन। सत्कर्म परिपाकात्तु स्वविकारं चिकीर्षति कुहं कथमयं दोष संसाराख्य उपागत। अब सुविकार अघि मैले बताएँ, अझ माथिल्लो श्लोकको व्याख्या गर्दाखेरि मनको विकार, मन कि बाहिर भाग्ने कि सुसुप्तिमा जाने कि निद्रामा जाने, त्यसलाई विकार भनेको हेर्नुहोस्। मनको विकार, चित्तको विकार, यसको उपचार कसरी गर्ने त? त्यही भनेको छ यहाँ तल। त्यसको उपचार चिकित्सतीको अर्थ हुन्छ चिकित्सा गर्नु, उपचार गर्नु, किनभने त्यो रोग हो। सो विकार जुन छ, मन कहिले उता भाग्ने, कहिले उता भाग्ने, कहिले निद्रामा जाने, कहिले, यो रोग हो हेर्नुहोस्, विकार हो। यसको उपचार कसरी हुन्छ त? यहाँ लेखेको छ सत्कर्म परिपाकातो, सत्कर्म गर, परिपक्व सत्कर्म, त्यो एकछिनको फटाकफुटुक अगाडि पर्दा गरिदिने, पछाडि पटक्कै नटेर्ने, त्यस्तो खालको सत्कर्म होइन। परिपक्व जिम्मा लिएपछि पुरै गरेर छोड्ने कुनै पनि सत्कर्म। सत्कर्म भनेको परोपकारै हो, अरू के पनि होइन। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। 18 पुराणमा व्यासले दुईटै कुरा बताएका छन्। पुण्य कर्म गर्छौ भने परोपकार गर, पाप कर्म गर्छौ भने अर्कालाई उपकार गर। पापाय परपीडनम, त्यसैले परोपकारै हो। सत्कर्म भनेको परोपकार, जसबाट अर्काको उपकार होस् त्यो सत्कर्म हुन्छ। यहाँभित्र गुरुको सेवा पनि पर्छ, मान्यजनको सेवा पनि पर्छ, बच्चाहरूको सेवा पनि पर्छ, रोगीजनको सेवा पनि पर्छ, दुःखीजनको सेवा पनि पर्छ। यो सबै सत्कर्मभित्र पर्छ। हिंसा सत्कर्म होइन, कुनै पनि हालतमा होइन। हिंसालाई जोड दिनु हुँदैन, सत्कर्मभित्र पर्दै पर्दैन। एउटा मसिनो किरो पनि कसैबाट नमारियोस् जानेर। अब अन्जानमा त अब के हुन्छ थाहा छैन, तर जानेर त्यो नहोस्। सकेसम्म आफ्नो हातबाट अर्काको उपकारै होस्, यो चाहिँ सत्कर्म हो। परिपक्व सत्कर्म यदि गर्ने साधकको सो विकार बिस्तारै बिस्तारै हट्दै जान्छ। उपचार त्यही नै हो।
र अर्को कोहम कथमयम दोष, यो संसाराख्य उपागत, संसार रूपी यो दोष छ। यो संसारमा म को हुँ, यो संसार कस्तो हो, यो विषयमा विचार गर है। म को हुँ? म आत्मा हुँ, शरीर हुँ, म चित्त हुँ, म को हुँ? यो संसार रूपी दोष भनिन्छ, हो कि होइन? दोष कसरी यो दोषमा परिणत भयो, कसरी प्राप्त भयो, त्यो विषयमा तिमी आफै स्वयं चिन्तन गर्दै जानुपर्छ। चिन्तन गर्दै गयो भने आफ्नो दोष आफै नाश गर्दै जान्छ। सत्कर्म परिपाकात्तु सुविकारम चिकीर्षति। सत्कर्म गर, आफ्नो विकार आफ्ना दोषहरू उपचार हुँदै जान्छ। र सोच्ने गर, कोहम कथमयम दोष संसाराख्य, यो संसाररूपी दोष हो कि होइन? यो माया बन्धन भन्छन्, यो माया भनेको के हो? माया भनेको के त भने यो हाम्रो सामाजिक परिवेश जुन छ यसभित्रको आसक्ति त हो माया भने। यसभित्र पतिप्रतिको आसक्ति, पत्नीप्रतिको आसक्ति, छोरा छोरी नाति नातिनाप्रतिको आसक्ति, धन सम्पत्ति घर गृहस्थीप्रतिको आसक्ति, यही त संसार हो। संसार रूपी दोष भनेको यही हो। कसरी दोष हो? यो दोषलाई निवारण कसरी गर्न सकिन्छ त? त्यसको एउटै उपकार हो सत्कर्म भनेर यहाँ बताएको। सत्कर्मभन्दा बाहेक अर्को विकल्पै छैन। त्यस कारणले सत्कर्म गर, सत्कर्म गर भनेर यो कुण्डली उपनिषदको 28औं मन्त्रले बताएको कुरालाई यहाँ राख्दै अब बाँकी पछि गरौँला। अब हाम्रो पवित्राजी कविता सुन्ने।